च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा कक्षा 11 र स्नातक तहमा पढ्नुपर्ने नेपाली व्याकरण अन्तर्गतको पाठ व्यञ्जन वर्णको वर्गीकरण शीर्षक लिएर उपस्थित भएको छु। व्यञ्जन वर्णको वर्गीकरण गर्दाखेरि चारवटा आधारमा वर्गीकरण गर्न सकिन्छ। यसलाई कथ्य वर्णहरूलाई मात्र वर्गीकरण गरिन्छ। व्यञ्जन वर्णको वर्गीकरण गर्दाखेरि जम्मा व्यञ्जन वर्ण भन्नाले क देखि ज्ञ सम्म 36वटा वर्णहरू रहे पनि ती 36वटै वर्णहरू सबै लेख्य वर्ण मात्रै हुन्, कथ्य वर्ण होइनन्। हामीले उच्चारणका आधारमा, प्रयत्नका आधारमा अनि घोषत्व प्राणत्वका आधारमा व्यञ्जन वर्णको वर्गीकरण छुट्याउन सकिन्छ। यसका लागि कथ्य वर्णहरू जम्मा 29वटा मात्रै छ नेपालीमा, जसमा क, ख, ग, घ, ङ, च, छ, ज, झ, ट, ठ, ड, ढ, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, स, ह। यसमा सातवटा वर्णहरू गोरुसिंगे या, तीन दर्के अड, तालव्य स, मोर्दाने स, क्ष, त्र, ज्ञ जस्ता वर्णहरू उच्चारण हुँदैनन्। यसका आधारमा कथ्य वर्णहरू उच्चारण हुने वर्ण मात्रै व्यञ्जन वर्णको वर्गीकरण गर्दा जम्मा 29वटा वर्णलाई मात्र छुट्याइन्छ। व्यञ्जन वर्णको वर्गीकरण गर्दा जम्मा चारवटा आधारमा वर्गीकरण गरिन्छ। ती चार मध्ये पहिलो आधार छ उच्चारण स्थानका आधारमा, दोस्रो आधार उच्चारण प्रयत्नका आधारमा, तेस्रो आधार घोषत्वको आधारमा, चौथो आधार प्राणत्वको आधारमा। यो मध्ये पहिलो आधार छ उच्चारण स्थानका आधारमा व्यञ्जन वर्णको वर्गीकरण। यसलाई पनि विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। यसलाई जस्तै कण्ठ्य, कण्ठ्य भन्नाले व्यञ्जन वर्णको उच्चारण गर्दा स्वर यन्त्र जुन किलकिले भन्छौँ हामी जसलाई घाँटीमा रहेको, त्यो स्वरयन्त्रको छेउमा रहेको त्यो लिगलिगे जुन जिब्रोको फेदमा स्वरयन्त्रको माथिपट्टि बिचमा घाँटीमा रहेको हुन्छ, त्यसमा अवरोध उत्पन्न भएर उच्चारण हुने व्यञ्जन वर्णहरू कण्ठ्य वर्णहरू हुन्। यसमा क, ख, ग, घ र अङ्ग पर्छन्। यसै गरी दोस्रो छ दन्तमूल्य। दन्तमूल्यलाई वत्स्य पनि भनिन्छ। यो वत्स्य भन्नाले माथिल्लो दाँतको पछाडिपट्टि जुन भाग, जुन खस्रो भाग हुन्छ, त्यो खस्रो भागमा जिब्रोले स्पर्श गरेर उच्चारण हुने वर्णहरू दन्तमूल्य वा वत्स्य वर्ण हो, जुन माथिल्लो दाँतको फेदतिर अलिक नमिलेको जस्तो उबडखाबड जस्तो जुन स्थान रहन्छ माथितिर हो, त्यसलाई जिब्रोले छोएर उच्चारण हुने वर्णहरू वत्स्य वा दन्तमूल्य वर्ण हो। यसमा च, छ, ज, झ, ट, ठ, ड, ढ, न, र, ल, स जस्ता वर्णहरू जम्मा 12वटा वर्णहरू पर्छन्। यसै गरी अर्को छ दन्त्य। दन्त्य भन्नाले दाँत। उच्चारण अवयवहरूमा जिब्रोको टुप्पोले माथिल्लो दाँतलाई स्पर्श गरेर छोएर उच्चारण हुने वर्णहरू दन्त्य वर्णहरू हुन्। त, थ, द, ध चारवटा वर्णहरू दन्त्य वर्ण हुन्, जसलाई चाहिँ जिब्रोको टुप्पोले माथिल्लो दाँतलाई छुन्छ, छोएर उच्चारण हुन्छ। यसै गरी अर्को आधार छ ओष्ठ्य। ओष्ठ्य भन्नाले व्यञ्जन वर्णको उच्चारण गर्दाखेरि दुवै ओठ सक्रिय भएर गोलित वा अगोलित दुवै रूपमा उच्चारण हुने वर्णहरू ओष्ठ्य वर्ण अन्तर्गत पर्छन्। यसमा प, फ, ब, भ, म, व, प, फ, म, व गरेर जम्मा 6वटा वर्णहरू ओष्ठ्य वर्ण अन्तर्गत पर्छन्। यसै गरी अर्को छ तालव्य। तालव्य भन्नाले तालु भन्ने बुझिन्छ। यो तालु भनेको माथिल्लो दाँतको छेउमा जुन ओडार परेको भाग हुन्छ यसलाई तालु भनिन्छ। तालु भन्नाले हामी साधारणतया माथि निधारको माथिपट्टि केस नभएको भागलाई बुझ्छौँ, तर व्याकरणमा हामीले तालु भन्नाले माथिल्लो दाँतको जुन ओडार परेको भाग हुन्छ त्यसलाई तालु भन्न बुझिन्छ। यो तालुलाई जिब्रोको बीच भाग सक्रिय भएर उच्चारण हुने वर्ण जुन छ यो तालव्य वर्ण हो। यसमा एउटा मात्रै वर्ण छ, य वर्ण तालव्य हो। यसै गरी अर्को वर्ण छ व्यञ्जन वर्णको वर्गीकरण गर्दाखेरि अर्को आधार छ स्वरयन्त्रमुखी। स्वरयन्त्रमुखीलाई यसलाई कण्ठमूल पनि भनिन्छ स्वरयन्त्रमुखीलाई। यसकारण स्वरयन्त्रमुखी व्यञ्जन वर्णमा ह वर्ण चाहिँ स्वरयन्त्रमुखी हो। यो स्वरयन्त्रमा अवरोध उत्पन्न भएर उच्चारण हुने भएका कारणले गर्दाखेरि ह वर्ण चाहिँ स्वरयन्त्रमुखी हो। ह वर्ण उच्चारण गर्दाखेरि घाँटीमा भाइब्रेसन आउँछ, एक किसिमको कम्पन उत्पन्न हुन्छ। उच्चारण प्रयत्नका आधारमा व्यञ्जन वर्णलाई निम्नानुसार वर्गीकरण गर्न सकिन्छ। यसलाई 7 प्रकारमा वर्गीकरण गर्न सकिन्छ। स्पर्शी। स्पर्शी भन्नाले व्यञ्जन वर्णको उच्चारण गर्दा उच्चारण अवयवहरूले सासमा छोएर उच्चारण हुने वर्णहरू स्पर्शी वर्णहरू हुन्। यसमा क ख ग घ, ट ठ ड ढ, त थ द ध, प फ ब भ गरेर जम्मा 16वटा वर्णहरू स्पर्शी वर्ण अन्तर्गत पर्छन्। दोस्रो छ स्पर्श सङ्घर्षी। स्पर्श सङ्घर्षी अन्तर्गत यो भन्नाले व्यञ्जन वर्णको उच्चारण गर्दाखेरि उच्चारणमा अझ सङ्घर्ष भएर फोक्सोबाट निस्किने जुन सास छ अझ सङ्घर्ष भएर सास बाहिरिने प्रक्रियालाई स्पर्श सङ्घर्षी वर्ण भनिन्छ। यसमा च छ ज झ चारवटा वर्णहरू पर्छन्। अर्को सङ्घर्षी। सङ्घर्षी भन्नाले फोक्सोबाट निस्किने सासमा जुन सङ्घर्ष भएर वर्ण उच्चारण हुन्छ, बाहिर निस्किँदाखेरि बढी घर्षण उत्पन्न हुन्छ, त्यस्ता वर्णहरू सङ्घर्षी वर्ण अन्तर्गत पर्छन्। जस्तै स ह दुईटा वर्णहरू सङ्घर्षी वर्ण अन्तर्गत पर्छन्। अर्को छ नासिक्य। व्यञ्जन वर्णको उच्चारण गर्दा मुखसँगै उच्चारण अवयवमा नाकको पनि सहयोगले उच्चारण हुने वर्णहरू, जसलाई नाके स्वर नाके बोली पनि भनिन्छ, उच्चारण गर्दा नाकको सहयोगले उच्चारण हुने वर्णहरू नासिक्य वर्ण हुन्। ङ न म, ङ न म तीनटा वर्णहरू नासिक्य वर्णहरू हुन्। कम्पित। कम्पितलाई प्रकम्पित पनि भनिन्छ। कम्पित प्रकम्पित एउटै हो। यसमा र वर्ण पर्छ। कम्पित भन्नाले व्यञ्जन वर्णको उच्चारण गर्दाखेरि जिब्रो थथर्किएर उच्चारण हुने वर्णहरू कम्पित वर्ण हो। यसमा एउटा मात्रै वर्ण र पर्छ। र उच्चारण हुँदाखेरि जिब्रो थथर्किन्छ। अर्को नम्बरमा छ पार्श्विक। पार्श्विक भन्नाले व्यञ्जन वर्णको उच्चारण गर्दाखेरि जिब्रोको दुवै छेउबाट सास बाहिरिने र उच्चारण हुने वर्ण पार्श्विक वर्ण अन्तर्गत पर्छ। यसमा एउटा वर्ण छ ल। ल उच्चारण गर्दाखेरि जिब्रोको दुवै छेउबाट सास बाहिरिन्छ, त्यसकारण यो पार्श्विक वर्ण हो। अर्को छ अर्धस्वर। अर्धस्वर भन्नाले व्यञ्जन वर्ण भए पनि सुन्दा स्वर जस्तो सुनिने वर्णहरू अर्धस्वर अन्तर्गत पर्छन्। यसमा य र व दुईवटा वर्णहरू पर्दछन्। व्यञ्जन वर्णको वर्गीकरण गर्ने आधारमध्ये तेस्रो आधार छ घोषत्वको आधारमा वर्गीकरण। घोषत्वका आधारमा व्यञ्जन वर्णलाई दुई प्रकारमा विभाजन गरिन्छ, घोष अघोष। घोषलाई सघोष पनि भन्न सकिन्छ, त्यसकारण सघोष अघोष पनि भनिन्छ। बढी घर्षण उत्पन्न हुने र कम घर्षण उत्पन्न हुने आधारमा घोषत्वका आधारमा व्यञ्जन वर्णलाई दुई प्रकारमा विभाजन गरिन्छ। जस्तै घोषमा छ गजड दब, घजड धव, ङ न म, य र लौ गरेर जम्मा य र लौ ह गरेर जम्मा 18वटा वर्णहरू घोष अन्तर्गत पर्छन् भने अघोष अन्तर्गत कचट तप, खचट थप र स गरेर जम्मा 11वटा वर्णहरू अघोष वर्ण अन्तर्गत पर्छन्। व्यञ्जन वर्णको वर्गीकरण गर्ने अर्को आधार छ प्राणत्वको आधार।
प्राणत्वको आधारमा व्यञ्जन वर्णलाई दुई प्रकारमा विभाजन गरेर अध्ययन गर्ने गरिन्छ। यसमा सास बढी बाहिर निस्किने र सास कम बाहिर निस्किने आधारमा अल्पप्राण र महाप्राणका आधारमा व्यञ्जन वर्णलाई प्राणत्वका आधारमा वर्गीकरण गरेर अध्ययन गरिन्छ। अल्पप्राणमा व्यञ्जन वर्णहरू उच्चारण गर्दाखेरि थोरै सास बाहिरिने वर्णहरू अल्पप्राण अन्तर्गत पर्छन् भने उच्चारण गर्दा धेरै सास बाहिर जाने वर्णहरू चाहिँ महाप्राण अन्तर्गत पर्छन्। अल्पप्राणमा कचट तप, गजड दब, ङ म, य र लव उच्चारण गर्दाखेरि सास थोरै बाहिर जाने हुनाले गर्दा यी 17वटा वर्णहरू उच्चारण गर्दाखेरि चाहिँ सास थोरै बाहिर जान्छ, त्यसकारण यी वर्णहरू अल्पप्राण अन्तर्गत पर्छन्। भने महाप्राण अन्तर्गत धेरै सास बाहिर गएर उच्चारण हुने वर्णहरू खचड थप, घजड धब, स ह गरेर जम्मा 12वटा वर्णहरू उच्चारण गर्दाखेरि चाहिँ धेरै सास बाहिर निस्किने हुनाले गर्दा यी वर्णहरू महाप्राण अन्तर्गत पर्छन्। गुरुजी यस च्यानलबाट व्यञ्जन वर्णको वर्गीकरण हेरिसकेपछि यो विशेष गरी कक्षा 11, स्नातक तह र अन्य विषयमा अन्य व्याकरणमा पनि काम लाग्ने हुनाले गर्दाखेरि यो सबै तहलाई उत्तिकै महत्त्वपूर्ण काम लाग्ने हुनाले गर्दाखेरि भिडियोबाट ज्ञान प्राप्त भएको विश्वासका साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।